नमस्कार सबैजनालाई स्वागत छ आजको भिडियोमा। आज भिडियो हामी कुरा गर्नेछौँ नेपालमा ऊर्जा विकास सम्बन्धी जानकारी है। ऊर्जा विकास सम्बन्धी के के कुराहरू छन् नेपालमा, त्यसको चाहिँ सम्पूर्ण कुराहरू सुरुवातदेखि चाहिँ अहिलेसम्मको जानकारीहरू हेर्नेछौँ है। प्रश्न उत्तरको रूपमा हेरौँ। एक नम्बरमा नेपालमा सर्वप्रथम बिजुली कहिले बलेको थियो भन्ने रहेको छ। सर्वप्रथम चाहिँ नेपालमा बिजुली कहिले बल्यो त भन्ने कुरा हेर्दा चाहिँ यो चाहिँ विषम 1968 जेठको 9 गते चाहिँ नेपालमा सर्वप्रथम बिजुली बलेको थियो है। यसको बारेमा थप कुराहरू हामी अर्को स्लाइडमा हेर्दै जान्छौँ। त्यस्तै नेपालको पहिलो जलविद्युत केन्द्र कुन हो भनेको छ है। कुन जलविद्युत केन्द्रबाट चाहिँ नेपालमा पहिलोपल्ट बिजुली बल्यो त? नेपालको पहिलो जलविद्युत केन्द्र चाहिँ फर्पिङ जलविद्युत आयोजना हो है। फर्पिङ जलविद्युत आयोजना चाहिँ नेपालको पहिलो जलविद्युत आयोजना हो र यसैबाट चाहिँ सर्वप्रथम बिजुली बलेको थियो। त्यस्तै तेस्रोमा नेपालको पहिलो जलविद्युत केन्द्र फर्पिङ जलविद्युत आयोजनाको उत्पादन क्षमता कति रहेको थियो भनेको छ है। यो चाहिँ जुन पहिलो जलविद्युत आयोजना थियो फर्पिङ, यसको उत्पादन क्षमता चाहिँ 500 किलोवाट है। 500 किलोवाटको चाहिँ फर्पिङ चाहिँ नेपालको पहिलो जलविद्युत आयोजना रहेको थियो। यो भयो नेपालको पहिलो जलविद्युत आयोजनाको बारेमा जानकारी। त्यस्तै नेपालको पहिलो जलविद्युत केन्द्र फर्पिङ जलविद्युत आयोजनाको उत्पादन सुरु मिति कुन हो भनेको छ है। कहिलेबाट चाहिँ उत्पादन सुरु भएको थियो त फर्पिङबाट भन्यो भने यो चाहिँ विषम 1968 जेठ 9 अर्थात् सन् 2011 मे 22बाट चाहिँ फर्पिङको उत्पादन सुरुवात भएको थियो है, 1968 जेठ 9मा। त्यस्तै फर्पिङ जलविद्युत आयोजनाको उद्घाटन कसले गरेका हुन् भनेको छ। त्यति बेला राजा को थिए, प्रधानमन्त्री को थिए भन्ने कुरा सोधेको छ भने त्यति बेला उद्घाटन चाहिँ चन्द्र शमशेरले गरेका हुन्, प्रधानमन्त्री थिए राणा प्रधानमन्त्री। त्यस्तै राजा चाहिँ पृथ्वीवीर विक्रम शाह थिए है त्यति बेला फर्पिङ जलविद्युत आयोजनाको उद्घाटन गर्दा 1968मा। त्यस्तै फर्पिङ जलविद्युत आयोजनालाई अर्को के नामले चिनिन्छ भनेको छ है। फर्पिङ जलविद्युत आयोजनालाई चाहिँ हामीले अर्को नामले चन्द्रज्योति आयोजना भनेर पनि चिनिन्छ है। यो चन्द्र शमशेरको नाममा चन्द्रज्योति आयोजना भनेर चिनिन्छ र त्यहाँबाट निस्केको बिजुलीलाई चन्द्रज्योति प्रकाश भनेर पनि चिनिन्थ्यो है। त्यस्तै एसियाको दोस्रो जलविद्युत आयोजना कुन हो भनेको छ। एसियाको दोस्रो जलविद्युत आयोजना कुन हो त? यो चाहिँ हाम्रै नेपालमा रहेको फर्पिङ जलविद्युत आयोजना चाहिँ एसियाको दोस्रो जलविद्युत आयोजना हो है। नेपालको पहिलो र एसियाको दोस्रो जलविद्युत आयोजना फर्पिङ। त्यस्तै नेपालमा सर्वप्रथम बिजुली बलेको स्थान कुन हो भनेर सोधेको छ। नेपालमा सर्वप्रथम बिजुली बलेको स्थान कुन हो त? सबैभन्दा पहिला फर्पिङबाट निस्केको बिजुली कहाँ बालियो? सिंहदरबारमा है। सिंहदरबारमा चाहिँ फर्पिङबाट निस्केको बिजुली सबैभन्दा पहिला बालिएको स्थान हो है सिंहदरबार। त्यस्तै फर्पिङबाट निस्केको विद्युतको प्रसारण तथा वितरणका कार्यहरू व्यवस्थापनको लागि स्थापना भएको निकाय कुन हो भनेको छ है। यो जुन फर्पिङबाट 500 किलोवाटमा निस्केको विद्युतको यो व्यवस्थापनको लागि बिजुली अड्डा नामको एउटा संस्था स्थापना गरिएको थियो है त्यति बेलै। यसलाई चाहिँ बिजुली अड्डा भनेर चिनिन्छ है यो निकायलाई चाहिँ। त्यस्तै नेपालको दोस्रो जलविद्युत आयोजना कुन हो भनेर सोधिएको छ। पहिलो जलविद्युत आयोजना फर्पिङ हो भने नेपालको दोस्रो जलविद्युत आयोजना कुन हो त? सुन्दरी जल जलविद्युत आयोजना है। सुन्दरी जल चाहिँ नेपालको दोस्रो जलविद्युत आयोजना हो। यसको अवस्थिति र उत्पादन क्षमताबारे अर्को प्रश्नमा हेर्नेछौँ हामी। त्यस्तै सुन्दरी जल जलविद्युत आयोजनाको उत्पादन क्षमता कति रहेको छ भनेर सोधेको छ अर्को क्वेसनमा। यो जुन नेपालको दोस्रो जलविद्युत आयोजना छ सुन्दरी जल, यसको उत्पादन क्षमता चाहिँ 640 किलोवाट रहेको छ है। 640 किलोवाट उत्पादन क्षमताको सुन्दरी जल जलविद्युत आयोजना नेपालको दोस्रो जलविद्युत आयोजना हो फर्पिङपछि। त्यस्तै सुन्दरी जल जलविद्युत आयोजनाको उत्पादन कहिलेदेखि सुरु भएको हो भनेको छ है। फर्पिङ 1968मा सुरु भयो अथवा सन् 2011मा सुरु भयो भने सुन्दरी जल चाहिँ विषम 1992 अथवा सन् 1936मा चाहिँ सुरु भएको थियो है, विषम 1992। त्यस्तै नेपाल सरकारको आफ्नै लगानीमा बनेको पहिलो जलविद्युत आयोजना कुन हो भनेको छ है। यो जुन फर्पिङ थियो त्यो चाहिँ बेलायतको सहयोगमा निर्माण भएको थियो भने नेपाल सरकार आफ्नै लगानीमा चाहिँ सुन्दरी जल जलविद्युत आयोजना है, जुन फर्पिङपछि विषम 1992मा सुरु भएको थियो, यो चाहिँ नेपाल सरकारको आफ्नै लगानीमा बनेको थियो। त्यस्तै फर्पिङ र सुन्दरी जलपछि मोरङ हाइड्रो पावर कम्पनी स्थापना भएको थियो। यो चाहिँ कहिले स्थापना भएको थियो त मोरङ हाइड्रो पावर कम्पनी भन्ने कुरा रहेको छ। यो चाहिँ सन् 1939मा है। 1939मा चाहिँ मोरङ हाइड्रो पावर कम्पनी यसले चाहिँ अर्को एउटा हाइड्रो पावर स्थापनाको लागि कम्पनी बनाएको थियो, मोरङ हाइड्रो पावर कम्पनी। र यो मोरङ हाइड्रो पावर कम्पनीले कुन हाइड्रो पावर प्लान्ट निर्माण गरेको थियो भनेर सोधेको छ है। मोरङ हाइड्रो पावर कम्पनीले चाहिँ सन् 1942मा चिसाङ खोलामा 677 किलोवाटको सिकरबास हाइड्रो पावर प्लान्ट चाहिँ निर्माण गरेको थियो है। मोरङ हाइड्रो पावर कम्पनीले 1942मा चिसाङ खोलामा 677 किलोवाटको सिकरबास हाइड्रो पावर प्लान्ट।
त्यस्तै मोरङ हाइड्रो पावर कम्पनीले निर्माण गरेको प्लान्ट कहिले पहिरोले ध्वस्त पारेको थियो भनेको छ है। जुन यसले निर्माण गरेको थियो सिकरवास हाइड्रो पावर प्लान्ट 677 किलोवाटको, यो चाहिँ पहिरोले ध्वस्त पारेको थियो सन् 1960मा है। 1960मा चाहिँ पहिरोले ध्वस्त पारेर यसको अस्तित्व नै हराएको थियो। हामी चाहिँ सुरुवातबाट क्रमिक रूपमा हेरिरहेका छौँ है। त्यस्तै विद्युत कर्पोरेसनको स्थापना भयो त्यसपछि, त्यो चाहिँ कहिले भयो भन्दाखेरि यो चाहिँ ऊर्जा विकासमा काम लाग्ने कुरा भयो। विद्युत कर्पोरेसनको स्थापना विषम 2019 भाद्र 1 गते अथवा सन् 1962 अगस्त 17 गते चाहिँ विद्युत कर्पोरेसनको स्थापना भयो है। त्यस्तै पहिलोपल्ट विद्युत सम्बन्धी बनेको ऐन कुन हो भनेर सोधेको छ है। त्यसपछि विद्युत ऐन बन्यो, त्यो चाहिँ विद्युत कर्पोरेसन ऐन 2019 है। 2019मा विद्युत कर्पोरेसनको स्थापना भएपछि विद्युत कर्पोरेसन ऐन पनि बन्यो, यो चाहिँ 2019मा है। त्यस्तै अब त्यसपछि अर्को जलविद्युत विकास भयो, पनौती जलविद्युत आयोजनाको निर्माण भयो, त्यो चाहिँ कहिले भयो भनेर सोधेको छ अर्को प्रश्नमा है। यो चाहिँ विषम 2022मा है। हामी क्रमिक रूपमा अगाडि गइरहेका छौँ। यो त्यसपछि चाहिँ लामै समयपछि विषम 2022मा अथवा सन् 1965मा चाहिँ पनौती जलविद्युत आयोजनाको निर्माण भयो। अब यसको उत्पादन क्षमता र अवस्थिति हेर्नेछौँ हामी। पनौती जलविद्युत आयोजनाको उत्पादन क्षमता कति छ त भनेर सोधिएको छ यहाँ। पनौती जलविद्युत आयोजनाको उत्पादन क्षमता रहेको छ 2400 किलोवाट। 2400 किलोवाटको पनौती जलविद्युत आयोजना चाहिँ फर्पिङ, सुन्दरी जल अनि मोरङ हाइड्रोपावर कम्पनी हुँदै पनौती चाहिँ 2400 किलोवाटको स्थापना भयो। त्यस्तै पनौती जलविद्युत आयोजना कुन जिल्लामा अवस्थित छ भनेर सोधेको छ है। पनौती जलविद्युत आयोजना चाहिँ नेपालको काभ्रेपलाञ्चोक जिल्लामा चाहिँ अवस्थित रहेको छ है। 2400 किलोवाटको पनौती जलविद्युत आयोजना काभ्रेपलाञ्चोक जिल्लामा अवस्थित छ। त्यस्तै त्यसपछिको विकासक्रम हेर्दा त्रिशुली जलविद्युत आयोजनाको निर्माण भयो है। त्रिशुली जलविद्युत आयोजनाको निर्माण चाहिँ कहिले भयो भनेर हेरौँ। कहिले भयो त? यो चाहिँ विक्रम सम्वत 2023 अथवा सन् 1967मा त्यसपछि त्रिशुली जलविद्युत आयोजनाको निर्माण भयो है, सन् 1967 विक्रम सम्वत 2023मा। त्यस्तै अब यो विकास भएको त्रिशुली जलविद्युत आयोजनाको उत्पादन क्षमता कति रहेको छ त भनेर सोधेको छ। त्रिशुली जलविद्युत आयोजनाको चाहिँ उत्पादन क्षमता 21,000 किलोवाट रहेको थियो है, त्रिशुली जलविद्युत आयोजनाको उत्पादन क्षमता। अब यसको हामी अवस्थितिबारे हेरौँ अर्को प्रश्नमा। अब त्रिशुली जलविद्युत आयोजनाको आयोजना कुन जिल्लामा अवस्थित छ भनेर सोधेको छ है। कुन जिल्लामा छ त त्रिशुली जलविद्युत आयोजना? यो चाहिँ नुवाकोट जिल्लामा अवस्थित रहेको छ त्रिशुली जलविद्युत आयोजना। यसरी हामी क्रमिक रूपमा नेपालमा ऊर्जा विकासको इतिहास हेर्दैछौँ। त्यस्तै पूर्वी विद्युत कर्पोरेसन भन्ने जुन स्थापना भएको थियो, यसको स्थापना चाहिँ कहिले भयो भनेर सोधेको छ है यो प्रश्नमा। यो चाहिँ सन् 1974मा है, पूर्वी विद्युत कर्पोरेसन भनेर स्थापना भएको थियो सन् 1974मा। त्यस्तै साना जलविद्युत विकास बोर्ड भन्ने पनि एउटा संस्था स्थापना भयो यो साना जलविद्युत आयोजनाहरूलाई हेर्नको लागि। यो चाहिँ कहिले स्थापना भयो भन्ने कुरा छ। यो चाहिँ सन् 1977मा साना जलविद्युत विकास बोर्ड भन्ने चाहिँ स्थापना भएको थियो है, सन् 1977मा। त्यस्तै नेपाल विद्युत प्राधिकरणको स्थापना भयो त्यसपछि है। अब आएर सबै भएका संस्थाहरू अड्डाहरू गाभिएर नेपाल विद्युत प्राधिकरणको स्थापना भयो। यो चाहिँ कहिले भयो त? विक्रम सम्वत 2042 भाद्र 1 सन् 1985 अगस्त 16मा है। यो एकदमै महत्त्वपूर्ण प्रश्न, 2042 भाद्र 1मा। अनि नयाँ विद्युत ऐन लागू भयो। त्यसपछि नयाँ विद्युत ऐन कहिले लागू भयो भनेर सोधिएको छ। सन् 1992 है, 2049मा यो विद्युत ऐन भनेर चाहिँ लागू भयो, जहाँ कि नेपाल विद्युत प्राधिकरण चाहिँ नेपाल विद्युत प्राधिकरण ऐन 2041 बमोजिम 2042 भाद्र 1मा स्थापना भएको थियो। त्यस्तै विद्युत विकास केन्द्र EDC को स्थापना है, यो हिस्ट्रीमा जाँदै गर्दा त्यसपछि विद्युत विकास केन्द्रको स्थापना भयो EDC को। कहिले भयो त? विक्रम सम्वत 2050 साल साउनको 1 गते है, विद्युत विकास केन्द्र EDC को स्थापना भयो 2050 साल साउन 1 गते। त्यस्तै विद्युत विकास केन्द्र EDC को नाम परिवर्तन गरी कहिले विद्युत विकास विभाग राखियो भनेको छ है। त्यसपछि EDC को नाम परिवर्तन गरी विद्युत विकास विभाग राखियो, यो चाहिँ 2056 साल माघको 12 गते है। त्यस्तै नेपाल विद्युत प्राधिकरणसँग PPA सम्झौता गरी निर्माण भएको पहिलो आयोजना कुन हो भनेको छ है। त्यसपछि अब PPA सम्झौताबाट आयोजनाहरू बन्न थाले, त्यो मध्येको पहिलो आयोजना चाहिँ कुन हो त? खिम्ती जलविद्युत आयोजना है। यो जुन दोलखामा अवस्थित छ, 60 मेगावाटको, सन् 2000बाट उत्पादन सुरु भएको। यो चाहिँ नेपाल विद्युत प्राधिकरणसँग PPA सम्झौता गरी निर्माण गरेको पहिलो जलविद्युत आयोजना हो। त्यस्तै एनइएको सब्सिडारी कम्पनी मार्फत निर्माण भएको पहिलो आयोजना कुन हो भनेको छ है। एनइएको सब्सिडारी कम्पनी जुन सहायक कम्पनीहरू भनेर चिनिन्छ। यो चाहिँ चिलिमे जलविद्युत आयोजना हो, रसुवा 22.1 मेगावाटको छ, सन् 2003बाट उत्पादन सुरु। यो चाहिँ एनइएको सब्सिडारी कम्पनी मार्फत निर्माण भएको पहिलो जलविद्युत आयोजना। त्यस्तै देशभर वितरण विभागहरू निर्माण भए त्यसपछि यो कुन आर्थिक वर्षबाट स्थापना गरियो त भन्ने कुरा है। देशभरि वितरण विभागहरू यो चाहिँ आर्थिक वर्ष 2060-61बाट है, 60-61बाट, 69-61 भएछ मिस्टेक, आर्थिक वर्ष 60-61बाट चाहिँ वितरण केन्द्रहरू स्थापना हुन थाले। र अर्को क्वेसनमा नेपालमा ऊर्जा दिवस कहिले मनाइन्छ भनेर सोधिएको छ। ऊर्जा दिवस चाहिँ नेपालमा त्यही फर्पिङ है, 1968 जेठ 9 गते फर्पिङको सम्झनामा जेठ 9 गते चाहिँ ऊर्जा दिवस मनाइन्छ नेपालमा। त्यस्तै राष्ट्रिय गौरवको आयोजना माथिल्लो तामाकोशी जलविद्युत आयोजना 456 मेगावाटको छ जुन यसले चाहिँ कहिलेबाट उत्पादन सुरु गरेको हो भनेर सोधेको छ है। यो चाहिँ राष्ट्रिय गौरवको आयोजना पनि हो। माथिल्लो तामाकोशी नेपालको अहिले सबैभन्दा ठुलो, यो चाहिँ विक्रम सम्वत 2078 साल भदौको 4 गतेबाट चाहिँ उत्पादन सुरु गरेको थियो है माथिल्लो तामाकोशी जलविद्युत आयोजनाले। त्यस्तै 2080-81 को वार्षिक प्रतिवेदन अनुसार हाल नेपालको कुल जडित क्षमता कति रहेको छ भनेको छ। अहिलेसम्म आइपुग्दा कति पुग्यो त उत्पादन क्षमता भन्ने कुरा हेर्दा 3157.182 मेगावाट है, यो विक्रम सम्वत अगाडि थप भएछ, 3157.182 मेगावाट पुगिसक्यो अहिले। यसरी हामीले नेपालमा ऊर्जाको विकास क्रम हेऱ्यौँ है। अब यस्तै यस्तै कन्टेन्टको लागि चाहिँ हाम्रो च्यानल हेर्नुहोला र थप केही कन्टेन्ट चाहनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला है।